ए हजुर, काठमाडौँसम्म हिँड्नुभयो?
हजुर हजुर।
कहाँसम्म बिग्रिएको छ यो बाटो?
ए तल रोसीसम्म छ।
तलैसम्म, नेपाल थोकसम्मै हो?
हजुर हजुर।
ओहो,
किन अनुगमन गरेको छैन?
होइन, उनीहरूले चाहिँ अब
एउटा चाउचाउको मूल्य कति? 100 रुपियाँ।
पर तलतिर
100 रुपियाँ तिरेर चाउचाउ खाएर मान्छेहरू हिँडिरहेछन्। यस्तो पीडामा जनता छन्। खोइ सरकारको ध्यान गएको?
चौकी डाँडा नेपाल थोकसम्म झन्डै तपाईँको चाहिँ 14 किलोमिटर बाटो पर्छ यो। त्यो 14 किलोमिटर बाटो चाहिँ तपाईँको क्षति भएको छ।
कहाँदेखि आउनुभयो?
मङ्गलबारदेखि
ए अहिले यो अब गाडी नचलिसकेपछि हिँडेर आउनुभयो?
हिँडेर आउनु भयो, गाह्रो भयो बच्चाको स्कुलकोले गर्दा, नभए पछि काठमाडौँ
ए हजुर, काठमाडौँ हिँड्नुभयो? ए हजुर, बच्चाको स्कुलको लागि भए पनि
स्कुलको लागि हिजोबाट सुरु भयो। अब आफ्नो साधन त गाउँमै छोड्यो, बाटै छैन।
निकै कष्टकर पैदल यात्रा है हजुर। कहाँदेखि आउनुभयो?
उता माथि खारजोगदेखि माथि।
ए हजुर हजुर, यहाँ अब बोल्न सक्ने अवस्था छैन, उहाँहरू आफ्नो यात्रा तय गरिरहनु भएको छ। 1 इन्ची तलमाथि भए तल खोलामा झरिन्छ, यति अप्ठ्यारो बाटो छ, देख्न सक्छौँ। केही दिन अगाडिको अविरल वर्षाको कारण आएको भेलले यो बगाएको बिपी राजमार्गको सडक खण्ड यति बेला यात्रुहरूको यात्रा कठिनमय बनिरहेको छ, देख्न सक्छौँ। ल हेर्नुहोस्, निकै गाह्रो, निकै गाह्रो है हजुर। ओहो,
अप्ठ्यारोमा छ है
ल ल, ओहो, बाटो यस्तै हो।
यस्तो हो सबै ठाउँमा।
ओहो, ल हेर्नु, अझै अप्ठ्यारो पनि छ। ओहो, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी रजबास रोसी गाउँपालिका वडा नम्बर 9
कति हिँड्नुभयो, कति समय?
7 बजे हिँडेको घरबाट।
म सुक्खा पहिरोको कारणले किन अनुगमन गरेको छैन?
होइन, उनीहरूले चाहिँ अब
एउटा चाउचाउको मूल्य कति? 100 रुपियाँ।
पर तलतिर
100 रुपियाँ तिरेर चाउचाउ खाएर मान्छेहरू हिँडिरहेछन्। यस्तो पीडामा जनता छन्। खोइ सरकारको ध्यान गएको? म आग्रह गर्न चाहन्छु, समस्यामा छन्,
समस्यामा छ, सुनिदिनु पऱ्यो, अब गरिदिनु पऱ्यो यसो केही न केही। अब यो त ठुलै हाइवे हो नि त, यो त पूर्व पश्चिम राष्ट्रिय राजमार्ग हो।
ठुलो राष्ट्रिय राजमार्ग
यसमा चाहिँ पहिलेदेखि नै ध्यान दिएको छैन। पहिला को पनि धेरै दुःख पायो, त्यहाँनिर बनाएकै छैन। अहिले पनि यो बनाउनु चाहिँ पर्छ है, छिटो बनाउनु पर्छ।
छिटो बनाउनु पर्छ। तपाईँ के भन्नु, कति घन्टा लाग्यो?
हामी।
बढिरहेछ। एउटा चाउचाउको 100 रुपियाँ,
यो चाहिँ हामी कहाँ त्यस्तो भएको रहेछ हाम्रो पालिकाभित्र, त्यस्तो कोही कसैले बदमासी गरेको रहेछ भने हामी अनुगमन गरेर त्यस्तोलाई हामी कारवाही गर्छौँ।
त्यो अनुगमन गर्नु पर्यो।
यो विपदको बेलामा सहयोग गर्नुपर्ने अवस्थामा झन् त्यसरी महँगी, झन् त्यसरी बढी पैसा लिएर चाहिँ यो यात्रीहरूलाई त्यस्तो गर्नु भने यो सरासर ठगी हो। यो चाहिँ हामी यो अनुगमन गरेर हामी प्रहरी प्रशासन लगायत हामी यहाँ सबै अनुगमन गरेर हामी
दिनेशजी, हामी देखाउन चाहन्छु काम भइरहेको, आउनुहोस्।
छ, गाह्रो छ। हामीले जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयमा यस्तो दीर्घरोगीहरूलाई उद्धार गर्नको लागि आग्रह गर्दा पनि उहाँहरूले चाहिँ यो विपदको बेलामा 72 घन्टाभित्र भए हामी उद्धार गर्थ्यौँ, अहिले हामी सक्दैन भन्ने खालको उहाँहरूको जवाब छ।
ए विपद व्यवस्थापनमा तपाईँले भन्नु भएन, कुरा गर्दा पनि काम भएको छैन, बिरामीहरूको उद्धार भएको छैन।
हामीले कुराहरू गरिरहेछौँ। अहिले उहाँहरूले चाहिँ अब बिरामीहरूको उद्धार भएको छैन। अस्ति हामीले 18
अब कतिपय सुत्केरीहरू गाउँमा चाहिँ उपचार नपाएर बसिरहेको कुरा मैले थाहा पाएको छु। हो
हो अस्ति एउटा चाहिँ हामीले एउटा सुत्केरी र एकजना मृगौला पीडित जुन बाटोमा अब अल्पत्र भएको थियो, उहाँको चाहिँ हामीले हेली मार्फतै हामीले यो जुन पानी रोकिएपछि हामीले उद्धार गऱ्यौँ। तर त्योभन्दा पछाडि गाउँ गाउँमा भएको दीर्घ रोगीहरूको हामीले उद्धार गर्न सकेका छैन, जसको लागि चाहिँ नियमित औषधि खाने अनि नियमित रूपमा चाहिँ अक्सिजन चाहिने बिरामीहरू छ। त्यस्तो बिरामीहरूलाई बचाउनको लागि अहिले हामीलाई धेरै समस्या छ। अहिले धेरै ठाउँबाट त्यस्तो बिरामीहरूको फोन आएको छ। अब हामीले अहिले गाउँ गाउँ टोल टोलमा जाने एम्बुलेन्स जाने बाटो छैन, हवाई उद्धारको लागि हामीसँग त्यस्तो पहुँच छैन। त्यो कारणले गर्दा हामीलाई ठुलो समस्या छ। सबैभन्दा पहिला यो बाटो चाहिँ हामीले बनाउन सक्यो भने
होइन, बाटो बनाउनु पर्छ, तर बाटो जसरी तीव्र गतिमा बन्नु पर्थ्यो होइन, सम्पूर्ण राज्यको ध्यान यतातिर केन्द्रित हुनुपर्थ्यो। यो त राष्ट्रिय राजमार्ग हो नि त, बिपी राजमार्ग भनेको।
हो।
सरकार के गम्भीर भएको छ कि छैन दिनेशजी?
अब सरकार चाहिँ अब हामीले त्यति गम्भीर भएको हामीले भेटेका छैनौँ। यहाँ चाहिँ सरकारी माथिल्लो स्तरको अहिलेसम्म सडक विभागको होस् अथवा यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको होस्, उहाँहरूले त्यति मलाई लाग्छ चासो दिएको स्थिति छैन।
जस्तो मन्त्रीहरू को कहाँ आउनुभयो यहाँ अनुगमन गर्न, सडक भत्किसकेपछि
यो बाढी पहिरो पछाडि कोही पनि आउनु भएको छैन, कोही पनि आउनु भएको छैन।
बाढी पहिरो पछाडि कोही पनि आउनु भएको छैन।
मैले सुनेअनुसार आज भएको छ,
यो राष्ट्रिय राजमार्ग अवरोध भएको छ, तर बाढी पहिरो पछि कोही पनि आएको छैन।
कोही पनि आउनु भएको छैन।
म मन्त्रीलाई भन्न चाहन्छु, भौतिक पूर्वाधार यातायात मन्त्री कुलमान घिसिङलाई भन्न चाहन्छु, तपाईँ बाढी आउनुभन्दा पहिला आउनुभयो, तर बाढी आइसकेपछि यो सडक छेद विच्छेद भइसकेपछि तपाईँ किन आउनु भएन? तपाईँले किन अनुगमन गर्नु भएन? किन यो सडक छिटोभन्दा छिटो बनाउन तपाईँले यहाँ आएर अन the spot, किनभने तपाईँ अनुभवी मान्छे हो, राम्रो प्रशासक हो, तपाईँसँग क्षमता छ, आएर यो सडक बनाउन तपाईँ उपस्थित भइदिएको भए छिटो सडक बन्न सक्थ्यो। यो सडक छिटो बन्दाखेरि जनताले दुःख पाउँदैन, जनता ठुलो पीडामा छन्, जनता समस्यामा छन्, जनता रोइरहेछन्, कराइरहेछन्, उपचार पाएको छैन जनताले, गाउँघरमा केही छैन, छेद विच्छेद भएको छ, कुनै पनि सडक वडामा पनि सडक छैन। म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँले मन्त्रीहरूलाई कडा निर्देशन दिनुहोस् र अन the spot पठाउनुहोस्, अनुगमन गर्न लगाउनुहोस्। सडक कसरी बनिरहेछ, किन सडक बनेको छैन, सडकमा के समस्या छ, मिसिनहरू कतिपय बिग्रिराखेको छ, काम सुचारू गर्न सकिरहेको छैन, त्यतातिर ध्यान दिनुहोस्। म मन्त्रीलाई भन्न चाहन्छु, कुलमान घिसिङजी आउनुहोस्, तपाईँको काम भनेको चुनाव गराउने मात्र होइन, तपाईँको काम भनेको भ्रष्टाचारलाई कारवाही गर्ने हो, सुशासन दिने हो र सडक अवरोध भएको छ भने खुलाउने हो। जनताको मन्त्री हो तपाईँहरू, जनताले तपाईँलाई मन्त्री बनाएको हो, जेनजी पुस्ताले मन्त्री बनाएको हो, तर तपाईँहरू अब अन the spot आउनुहोस्। सिंहदरबारमा बस्ने दिन गयो, अब जनताको बिचमा जानु पर्यो। तपाईँ के भन्नुहुन्छ?
अब यो काठमाडौँ उपत्यकाबाट पूर्वमा जोड्ने नेपालको लाइफ लाइनको रूपमा रहेको यो बिपी राजमार्ग यो गत सालको बाढीले छेद विच्छेद बनायो, त्यसलाई अस्थायी रूपमा डाइभर्सन गरेर अस्थायी रूपमा चलाइरहेको। तर यो पालिको असोजको 17 र 18 को वर्षाले पनि फेरि पूर्ण रूपमा पहिला त्यो यो एकदमै जहाँ जहाँ डाइभर्सन बनाएको थियो, जहाँ जहाँ अस्थायी बाटो बनाएको थियो, सबै बगाएको अवस्था छ। त्यो कारणले यसलाई चाहिँ हामी स्थानीय सरकारहरू, हामी यहाँ जो जो छौँ, यहाँ वरिपरिका हाम्रो नमोबुद्ध नगरपालिका, रोसी गाउँपालिका, महाभारत गाउँपालिका, टेमल गाउँपालिका, सुनकोशी गाउँपालिका, तर हामी स्थानीय स्तरको यो स्रोत र साधनले नसक्ने यो राजमार्गहरूको अन्तिम जिम्मेवारी भनेको सङ्घीय सरकारको हो। र सङ्घीय सरकार चाहिँ यो बाटो यो पुनर्निर्माणको लागि आज यति दिन भइसक्यो, संवेदनशील भएको हामीले पाएको छैनौँ। त्यही कारणले गर्दा हामी के भन्छौँ भने, के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो यो बाटो निर्माण गरेर यो बाटोबाट आवत जावत गर्ने यहाँ लाखौँ मान्छेहरू हुन्छन्। यहाँ चाहिँ पूर्वको।
लाखौँ मान्छे हेर्नुहोस्, हामी जनतालाई देखाउन चाहन्छौँ कस्तो समस्या छ दिनेश, हेर्नुहोस् है, घन्टौँ घन्टा मान्छे हिँडेर आएका छन्। एकजना म जनतालाई भन्न चाहन्छु, तपाईँ आउनुहोस्, आफ्नो कुरा राख्नु, तपाईँको समस्या, आउनुहोस् आउनुहोस्। कति घन्टा लाग्यो हिँडेर आउन?
बिहान 8 बजे हिँडेको,
कति घन्टा आउनुहोस् न तपाईँ। दिनेशजी पनि हुन्छ, गाउँपालिका अध्यक्ष, भन्नुहोस् कति घन्टा लाग्यो, आफ्नो कुरा भन्नुहोस्।
बिहान 7 बजे हिँडेको, अहिलेसम्म हिँडिरहेको छु। अब अझै टाइम लाग्छ।
बिहान 7 बजी हिँडेको अहिले यहीँ नै हिँड्नु,
हजुर, हामी त यहीँ अलिक नजिकैबाट धेरै टाढोबाट पनि मान्छेहरू धेरै हिँडिरहेको छ अहिले बाटोबाट।
धेरै गाह्रो छ, नेपाल थोक्दै हिँडेर आउनुपर्छ, जनता ठुलो पीडामा छन्।
हजुर हजुर छ। बाटो बाटोमा 100 रुपियाँ चाउचाउ तिरेर मान्छेहरू खाएर बसिरहेको छ।
100 रुपियाँ एउटा चाउचाउको 100 रुपियाँ।
एउटा
आदरणीय दर्शक हेर्नुहोस् है कति महँगी छ यो सरकारले।
कारणले लाइफलाइन भएको कारणले गर्दा यो प्रभावित हुँदा अटोमेटिकली गाउँपालिकामा डाइरेक्ट इफेक्ट परेको छ भने इन्डाइरेक्ट रूपमा चाहिँ त्यो जुन मेन सडकै सञ्चालन नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पालिकाबाट हाम्रा 12 वडा छन्, वडामा जाने बाटो त सबै अवरुद्ध छन्। किनभने मेन यो हाइवे नै नबनिसकेपछि यहाँबाट जाने सामानहरू जस्तै तपाईँको चाहिँ अब बिजुलीका पोल भए, इन्टरनेटका तारहरू भए, खानेपानीहरू भए होइन, वडामा जाने कुराहरू चाहिँ हाम्रो अहिले पनि धेरै कुरा अनमोल भइसकेको छ।
अहिले पनि समस्या छ नि त होइन, जस्तो एक हप्ता भइसक्यो सडक अवरोध भएको।
अनि दोस्रो हो एक हप्ता भइसक्यो, जस्तै हामीले हिजोबाटै कार्यालय सञ्चालन गऱ्यौँ, जस्तै कर्मचारीहरूलाई कार्यालयमा आइज त भन्यो, तर तपाईँले देख्नुभयो होइन बाटो कस्तो छ, कतिपय चाहिँ अब चाहिँ बच्चाको आमाहरू हुनुहुन्छ, बच्चा छ होइन, अलिक उमेर भएको साथीहरू हुनुहुन्छ होइन, सबैजना शारीरिक रूपले बराबर सक्षमता हुनुहुन्न, कार्यालयमा उहाँहरूलाई पुग्न पनि समस्या छ भने वडा वडा स्वास्थ्य चौकीहरू पुग्नु त अहिले पनि बाटो बनिसकेको अवस्था छैन। कार्य वातावरण गर्नको लागि हामीले अहिले भनेको छ नेपाल सरकारले अब सम्पूर्ण कुरा चाहिँ हाम्रो EFT माध्यमबाट छ, इन्टरनेटबाट छ। अहिले चाहिँ अब पेपरलेस गभर्मेन्टको कन्सेप्ट भइरहेको कारणले गर्दाखेरि कार्यालय सञ्चालन पनि भलै पालिकामा चाहिँ हिजोबाट चाहिँ बत्ती र नेट त इन्टरनेट त आइसकेको छ, तैपनि हामीले पालिकाबाट चाहिँ अब सम्पूर्ण हाम्रो वडामा जाने मेन कुरा चाहिँ यो ग्रामीण बाटोहरू, वडा कार्यालय जाने बाटोहरू, खानेपानीहरू होइन, त्यो सुविधा पुर्याउन असमर्थ छौँ। अनि अर्को कुरा चाहिँ राजमार्ग भएको नाताले गर्दा चाहिँ धेरै जसो फोन चाहिँ पालिकामा लो राजमार्गै बाटो कहिले खुल्छ, हामी अलपत्र पऱ्यौँ, खाना पाएनौँ, पानी भएन, सेल्टर चाहियो। इभन हिजो बेलुका पनि हिँड्दै जाने साथीहरू चाहिँ पालिकामा सेल्टर रूपमा बस्नु भएको थियो। त्यसो भएर हामीलाई रोसी गाउँपालिका चाहिँ साँच्चै नै बिपी राजमार्ग खोला छेउनै भएको नाताले गर्दा दुईवटा इम्प्याक्ट, एउटा चाहिँ यो राष्ट्रिय राजमार्ग बिपी राजमार्गकैमा चाहिँ हामी केन्द्रित हुनु परेको छ भने अर्को फेरि स्थानीय सरकार एउटा सरकार हो, सरकार चलाउन, प्रशासन चलाउन, नियमित काम गर्न चाहिँ फेरि हामीलाई चाहिँ यसले डाइरेक्ट अर्को चाहिँ इन्डाइरेक्ट तरिकाले चाहिँ इम्प्याक्ट पारेको छ।
तसर्थ रोसी गाउँपालिका चाहिँ अहिले वास्तवमा दोहोरो मारमा चाहिँ यहाँले हेर्नुभयो, जस्तै अलि अगाडि छिमेकी नौबुद्ध नगरपालिका छ, त्यहाँ जाँदा कुनै समस्या छैन, केही कुनै समस्या छ तपाईँले भए छैन त भनिनँ, कम्पेरिटिभमा हेर्नुभयो भने होइन।
दोहोरो मारमा
त्यसो भएर हाम्रो चाहिँ यो काभ्रेको 13वटा स्थानीय तहमध्ये डाइरेक्ट रूपमा चाहिँ बिपी राजमार्गको यो राजमार्गको साइडमै चाहिँ पालिका र हाइवेमै चाहिँ दुईवटा वडा, जस्तै हाम्रो 7 नम्बर वडा र मङ्गलटारमा 9 नम्बर वडा चाहिँ हाइवेमै भएको कारणले गर्दाखेरि डाइरेक्टली प्रभावित परेको छ। र यहाँलाई मैले फेरि अहिले उपायज्यूले निवेदन गर्नुभयो, नेपाल थोकबाट यता लाएपछि अझ यो माम्तीबाट यता रोसी लाएपछि चौकी डाँडासम्म यो समस्यामा पनि यो 3.5 किलोमिटरमा लगभग 3 किलोमिटर त हाम्रै रोसीको पेरिफेरी टेरिटोरीभित्र परेको छ, हाम्रैमा परेको छ।
चौकीदारसँग समस्या देखिन्छ त। नेपाल थोकबाट चौकीदारसम्मको समस्याको समाधान कसरी? 3.5 किलोमिटर तपाईँहरूकै पऱ्यो
त्यसो गर्दा जति क्षति भएको छ, जति खोलामा यो परेको छ, प्राय लगभग 80%भन्दा प्लस चाहिँ हाम्रो रोसी गाउँपालिकाकै भूभागमा परेको छ, बढी चाहिँ क्षति भएको छ, अब सडकमै क्षति भएको छ।
सबभन्दा धेरै। रोसी गाउँपालिकामा 80% बढी क्षति भएको छ सडकमा।
त्यसले गर्दा चाहिँ गहिरो इम्प्याक्ट परेको छ। भलै आदरणीय जनप्रतिनिधि अज्यू उपाज्यूको सक्रियता अब यो कन्ट्र्याक्टमा गइसकेको छ, निर्माण व्यवसायी, नेपाल सरकार, यहाँ जस्तो सञ्चारकर्मी, आम जनताहरूको सबैको दबाब प्रभाव र सबैको कारणले गर्दा हामीले छिटोभन्दा छिटो चाहिँ, किनभने हामीलाई त कस्तो छ भने हजुर ऋषिजी, अब एक घन्टापछि सडक खोल्दा नै धेरै रात हुने अवस्था छ, भोलि पर्सि कुरै छोडिदिनुहोस्, जति सकिन्छ छिटो खोल्न सकियो भने अरू कुराहरू, किनभने यहाँहरूले बुझ्नु भएको छ सबैभन्दा पहिलो कुरो त सडकै हो, सडकपछि मात्रै अरू कुराहरू ट्रान्सपोर्टेसन गर्ने सबै कुराहरू मैले अघि नै भने।
होइन, सडक नहुँदाखेरि मान्छे त अल्पत्र परिहाल्यो।
इभन तपाईँ अहिले पालिका यहाँ नजिक छ, पालिकामा हामीले खाउने त्यसरी जारको पानी लान धेरै समस्या छ, नगर प्रहरीले चाहिँ बोकेर लिएर गएर पानी खाएर हामीले कार्यालय चलाइरहनु पर्ने अवस्था छ। किनभने हाम्रो जुन लाइनको पानी आउँछ त्यसमा त अब अहिले त यो बाढी कारणले गर्दाखेरि त त्यहाँ त यो दूषित छ, त्यो सिधै पिउनु मिल्ने अवस्थामा छैन। त्यसो भएको कारणले गर्दाखेरि रोसी गाउँपालिका डाइरेक्ट प्रभावमा छ, तैपनि प्रभाव पर्दा पनि हामी चाहिँ एउटा स्थानीय सरकार हो, प्रशासनिक रूपमा नियमित कामहरू भएको छ।
प्रशासनिक रूपमा चाहिँ काम भइरहेछ,
हामी आफै छ कर्मचारीहरू लगभग अब अलिकति असहज हुने साथीहरू आउँदै हुनुहुन्छ, टाढाका साथीहरू, तर म त आफै अब अस्तिदेखि नै लगभग नेपाल सरकारले बिदा गरेको दिनमा, किनभने हामीलाई बिदा भन्ने कुरो हुँदैन, हामी अस्ति पनि आएर र 3टा पालिकाको समन्वय बैठकको चौकी डाँडामै खोलामै बसेर हामीले एउटा निर्णय गरेर अगाडि काम सुरु गराएका हौँ।
कर्मचारीहरू आइसक्यो, तपाईँ त आइरहनु भएको छैन।
अस्ति हिजोको दिनबाट म पालिकामै छु, पालिकामै हुनेछु, जे असहज पर्छ यहीँ बस्नेछु, यहीँ लाग्नेछु र सकेको सक्रियता आफ्नो क्षमता विवेक स्रोत साधन भ्याएसम्म चाहिँ आफ्नो तर्फबाट चाहिँ कोर्डिनेसन गर्नेछु, समन्वय गर्नेछु, सहकार्य गर्नु छ। छिटोभन्दा छिटो चाहिँ हाम्रो छिटो चाहिँ यसलाई अवरोध फुटाउनु पऱ्यो।
छिटोभन्दा छिटो अवरोध खुलोस्,
यसमा तपाईँ हामी सबैले चाहिँ साथ सहयोग समर्थनको आह्वान सरकारको, केन्द्रीय सरकारलाई म भन्न चाहन्छु, केन्द्रीय सरकारलाई भन्न चाहन्छु, केन्द्रीय सरकार मन्त्री पनि, भौतिक पूर्वाधार मन्त्री पनि त्यो नवमीको दिनमा चाहिँ होइन यता आउँदा आउनु भएको भन्ने हामीले देखेको थियौँ।
अब सरकारको ध्यान जानु पर्यो। केन्द्रीय सरकारका मन्त्रीहरू आउनु भएको छ कि आउनु भएको छैन? मन्त्रीहरू
भलै म त त्यहाँ थिइनँ, उपाध्यक्षहरू हुनुहुन्थ्यो होइन उहाँहरूको।
आउनु भएको छैन? मन्त्री कहाँसम्म आइपुग्नु?
अष्टमीको दिन उहाँहरू चाहिँ पोहोर जहाँ पुल बगाएको थियो नि त्यहाँ हेर्नुभयो। त्यसो यो बाटो हुँदै धामी सडक आउनुभयो, सबै हेरेर जानुभयो। बाढी आएपछि चाहिँ आउनु भएको छैन, बाढी आउनुभन्दा अगाडि यो सबै हेरेर जानुभएको छ।
बाढी आउनुभन्दा अगाडि आउनु, बाढी आइसकेपछि आउनु भएको छैन।
र त्यो बेलामा उहाँले अब आउँदै त्यो पछि आउनु भएको छ।
त्यसो भएर हामी चाहिँ प्रशासनिक तरिकाले अझ स्थानीय सरकार त यहाँलाई थाहा छ, कार्यपालिका, व्यवस्थापालिका, न्यायिक सबै कामहरू चाहिँ हामीले यहीँबाट गर्नुपर्ने भएको कारणले गर्दाखेरि जस्तै हामीले छिटै अब पालिकाको आदरणीय अध्यक्षसँग कोर्डिनेसन गरेर पालिकाको नि हामीले विपद व्यवस्थापन समितिको बैठक बस्छौँ। हामीले अब पालिकामा कति क्षति भएको छ भनेर डेटा सङ्कलन चाहिँ प्राविधिक कर्मचारी लाएर सुरु गरिरहेको छौँ। हामी अब विपद व्यवस्थापन समितिको अब हामी 2 दिनभित्र निकाल्छौँ होइन, हामी 2 दिनभित्र सबै मोटामोटी अब अहिले चाहिँ तपाईँको सबै जोड्दाखेरि मौद्रिक रूपमा जाँदाखेरि हाम्रो रोसीमै चाहिँ अहिले चाहिँ लगभग चाहिँ अब लगभग हामीले अहिले टेन्टेटिभ हिसाब गर्दाखेरि 20 करोडभन्दा माथिको चाहिँ क्षति भयो होला मौद्रिक रूपमा मूल्याङ्कन गर्दा भनेको छौँ, माथिको भन्ने हाम्रो मूल्याङ्कन छ रोसीभित्र है।
अहिले सबै क्षतिको विवरण कहिलेसम्म आउला? 2 दिनभित्र कति भयो होला मोटामोटी ठ्याक्कै भन्नुपर्दा? 20 करोडभन्दा बढी।
फेरि विविध राजमार्ग मैले जोडेको होइन, त राष्ट्रिय राजमार्गका कुराहरू भयो होइन, यसको त अब अरबको कुरा हुन्छ होइन। अघि नै हामीले भन्यौँ थोरै मात्रै अस्थायी गर्दा 10 करोड खर्च भएको भन्ने त अब सबै न्युजहरू आएकै छ, अस्थायी डाइभर्सन गर्दा 10 करोड खर्च भयो। फेरि अहिले कति खर्च फरक छ, हाम्रो भित्रैमा पनि जनरली 20 करोडभन्दा बढी क्षति भइसकेको छ भन्ने चाहिँ प्रारम्भिक हाम्रो आकलन छ। तैपनि हामीले सबै डेटाहरू चाहिँ अहिले भेरिफिकेसन गर्ने, जस्तै स्वास्थ्य चौकीमा दुईटामा क्षति भएको भन्ने कुरा छ होइन, विद्यालयमा पनि हामीले रिसर्च गरिरहेका छौँ। त्यस्तै सबैमा रिसर्च गरेर जतिभन्दा सकिन्छ छिटोभन्दा छिटो चाहिँ एकीकृत डाटाहरूलाई चाहिँ सेन्ट्रलाइज गरेर हामीले चाहिँ एउटा रोसी गाउँपालिकाको तर्फबाट चाहिँ यो विपदले अथवा अस्ति असोज के अरे 18-19 गते परेको विपदले ल्याएको क्षतिको चाहिँ हामीले एकिन डाटा ल्याउने, इन्फर्मेसनलाई चाहिँ राइट ठाउँमा सेयरिङ गर्ने, प्रदेश सरकार हुँदै केन्द्रीय सरकारसँग हामीले सूचना प्रवाह गर्ने र हाम्रा कुराहरू राख्ने कुराहरू चाहिँ हामीले चाहिँ गर्दैछौँ। त्यसमा चाहिँ पालिका सरकार, जनप्रतिनिधिहरू, कर्मचारीहरू हामी सबैले आफ्नो तर्फबाट जे सक्छौँ लागिरहेछौँ। छिटोभन्दा छिटो चाहिँ यो सबै समस्या समाधान गर्नुमा चाहिँ हाम्रो 100भन्दा 100% चाहिँ ध्यान केन्द्रित रहनेछ, हामी लाग्नेछौँ भन्न चाहन्छु। ऋषिजी, thank you so much, धन्यवाद।
Thank you so much तपाईँलाई धेरै।